सरकारले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिएको छ। बुधबार मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोकराज सिग्देललाई दिएको जानकारी गराउनु भएको हो। बैठकले सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरूको सरुवा गरेको छ। सरकारले नेपालको संविधानको धारा 165को उपधारा 1को खण्ड ख बमोजिम बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ।
नेपालको संविधानको धारा 163को उपधारा 2 बमोजिम देहायका व्यक्तिहरूलाई देहायको प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। 1. बागमती प्रदेश श्री दीपक प्रसाद देवकोटा कैलाली। 2. लुम्बिनी प्रदेशको प्रदेश प्रमुखमा श्री कृष्णबहादुर घरती मगर रोल्पाबाट हुनुहुन्छ उहाँ चाहिँ। 3. कर्णाली प्रदेशको प्रदेश प्रमुखमा यज्ञराज जोशी बझाङ।
सरकारले नेपालको संविधानको धारा 163को उपधारा 2 बमोजिम प्रदेश प्रमुखमा दीपक प्रसाद देवकोटा, बागमती प्रदेश कृष्णबहादुर घरती मगर, लुम्बिनी प्रदेश यज्ञराज जोशी कर्णाली प्रदेशमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको निर्णय अनुसार पदमुक्त र नियुक्ति पनि गर्नुभएको छ। प्रवक्ता गुरुङले मन्त्रीपरिषदका निर्णय सार्वजनिक हुनु अगावै सूचना दिने कुराको अन्त्य पनि गर्ने बताउनुभयो।